समस्या परेको बेला झन् यस्तो जाम भयो भने दिमाग खराब हुन्छ। हामी चाहिँ यो म्यापलाई फलो गर्दै आएको छौँ होइन। हामी चाहिँ अहिले यहाँनिर छौँ, यहाँबाट सो फाइनली गाइज हामी चाहिँ त्यो ठाउँमा पुगिसकेको छौँ होइन। साथीहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। 1 2 hello and welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि पनि आजको होइन नयाँ नौलो भिडियो। धेरै दिनपछि आजको भिडियो चाहिँ बनाउन लागेको छु म चाहिँ। अब किनभने सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ, त्यही भएर चाहिँ अलिकता भिडियो चाहिँ हाल्न पाएको थिएन साथीहरू होइन। अब आज धेरै दिन पछाडि चाहिँ आज एउटा नयाँ भिडियो बनाइरहेको छु। अनि म छु, मसँग चाहिँ मेरो भाइ होइन। अब हामी चाहिँ आज जान लागेको छौँ उता बाहिरतिर। अब नयाँ एउटा चिज चाहिँ अब यो यहाँको यो रोड खालि यताउता गरेको कति देखाउनु होइन, त्यही भएर चाहिँ मैले भिडियो पनि त्यति राम्रोसँग बनाउन पाएको थिएन। आज चाहिँ अहिले स्पेसली एउटा ठाउँमा जान लागेको छु, म र मेरो भाइ। त्यो ठाउँ चाहिँ हामी तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू नयाँ हुनुहुन्छ भनेपछि यसो सब्सक्राइब पनि गरिदिनु होला सबैलाई होइन। त्यही हो, हेर्नु साथीहरू, यहाँ काठमाडौँको अब मान्छेहरू भन्दा नि भिडभाड चाहिँ धेरै यहाँ गाडीको हुन्छ, पुरा गाडीको लाइनै लाइन गाडीको मात्रै हुन्छ। अब हामी चाहिँ त्यो रोडमा चाहिँ जान मिल्दैन खासमा, हाम्रो साइड चाहिँ यही हो। अब त्यही हो। अनि अब धेरै कुरा पनि के गर्नु यसको बारेमा चाहिँ धेरै कुरा चाहिँ नगरौँ, सबैलाई थाहा भएकै कुरा हो होइन। अब हामी चाहिँ जान लागेको छौँ रिङ रोड हुँदै, यो चाहिँ कोटेश्वरको लोकेसन हो यहाँ चाहिँ। अब यो एयरपोर्ट साइडतिर जानेवाला छौँ। अब हामी चाहिँ आजको एउटा स्पेसली ठाउँ कि एकदमै स्पेसली ठाउँमा जान लागेको छौँ हामी चाहिँ। अब त्यही हो ठाउँ कि यहाँको रिङ रोड चाहिँ यो चाहिँ एकदमै मेन हाइवे चाहिँ एकदमै राम्रो छ होइन, क्लिन छ यहाँ चाहिँ। अब बाँकी वातावरणको कुरा गर्नुपर्दा यहाँको होइन, काठमाडौँको वातावरण चाहिँ अब यता यो रोडतिर चाहिँ यहाँतिर चाहिँ राम्रै छ। अब अन्त अन्त चाहिँ त्यही हो, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा प्रदूषण मात्रै छ क्या यहाँ काठमाडौँमा चाहिँ। खासमा भन्नुपर्दा चाहिँ यहाँ हाम्रो नेपालमा चाहिँ होइन एकदमै प्रदूषणकै बढी क्या बढी। अब यहाँ चाहिँ यहाँभन्दा पहिला म गाउँमा हुँदाखेरि यहाँको प्रदूषण पनि हाम्रो गाउँतिर गएको थियो होइन, पुरा माथि माथि उडेर क्या बादल जस्तो मात्रै देखिन्छ प्रदूषण भनेको यहाँको चाहिँ। त्यो पुरा एकदमै खासमा यहाँ चाहिँ हावामा चाहिँ एकदमै यहाँ प्रदूषण छ, एकदमै त्यही छ। अब सकेसम्म चाहिँ मास्क युज गर्नु पऱ्यो सबैजनाले होइन। अब म चाहिँ खासमा चाहिँ गर्दैन मास्क युज चाहिँ आफूले। अब त्यही हो साथीहरू, मतलब जे होस् यहाँको मेन हाइवे चाहिँ एकदमै मलाई चाहिँ चित्त बुझ्यो क्या यहाँ चाहिँ एयरपोर्ट साइडमा चाहिँ। हुन त एयरपोर्ट साइडमा यति नभए त के भन्ने क्या खासमा, बेइज्जत हुन्छ नि यार। यहाँ बाहिरतिरको घुम्न आउँछन् होइन, त्यसपछि त्यो घुम्न आएपछि त्यहाँ यहाँ चाहिँ अलिकता हुनु पऱ्यो नि जे होस्। यत्तिको सफा नभए यो एयरपोर्ट साइडमा चाहिँ त्यो आएको बाहिरको टुरिस्टहरू चाहिँ यहाँबाट फर्केर फेरि गइहाल्छ क्या। त्यही भएर पनि अलिकता नेपालीहरूले चाहिँ दिमाग लाउँछ, त्यो दिमाग लाउने काममा चाहिँ नेपाली फेरि फर्स्ट डिभिजन हो नि। हाल छ थाहा छैन आज भोलि तिम्रो के हाल छ, बेहाल बेहाल छ। ल साथीहरू हामी चाहिँ अब एकछिन चिया खान लागेको छौँ। यहाँ हिँड्दा हिँड्दै थाकियो होइन। अब कुन ठाउँमा जान लागेको भनेपछि खै भाइ म्याप यता देखाउ त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ यो म्यापलाई फलो गर्दै आएको छौँ होइन। हामी चाहिँ अहिले यहाँनिर छौँ, यहाँबाट जानेवाला छौँ। यो पुरा हिँड्दा हिँड्दै साथीहरू पुरा थकाइ लागिसक्यो होइन। अब राति पनि भइसकेको छ। अब एकछिनमा कतिखेर पुग्छौँ त्यहाँ पुग्नेवाला छौँ होइन। ए अँध्यारो पनि भइसक्यो पुरा। सो फाइनली गाइज हामी चाहिँ त्यो ठाउँमा पुगिसकेको छौँ होइन। साथीहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। 1 2 3 यही हो साथीहरू ब्रिज आजको चाहिँ हाम्रो मेन होइन। भिडियोमा चाहिँ स्पेसली देखाउन खोजेको चाहिँ मैले यही हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रायः एकदमै नाइट भ्यू चाहिँ एकदमै बवाल आउँछ कि। मैले चाहिँ भिडियोहरूमा देखेको थिएँ यहाँ चाहिँ कुन ठाउँ रहेछ भनेर सर्च गरी गरी आएको होइन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नजरै पुरा फरक छ कि यहाँ चाहिँ। तपाईँहरूलाई म देखाउनु पुरा आफ्नै तरिकाले देखाउँछु होइन। अझै यहाँ चाहिँ अब ड्रोन भएको भए चाहिँ खत्रै सर्ट देखाउँथेँ। आमामामा हेर्नुहोस् त यस्तो बबाल छ कि नाइट भ्यू चाहिँ एकदम बबाल देखिन्छ यहाँबाट चाहिँ साथीहरू। झिलिमिली झिल्ला, पैसा छ भने सबै यहाँ केही छैन नमिल्ला भन्ने कुरो यहाँ असम्भव छ, पैसा भने सबै मिल्छ। अनि यहाँ चाहिँ तल पुरा बागमती नदी, यो नदी चाहिँ अब त्यही हो खोलाबाट मुनिबाट जान्छ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ आमामा नजरै पुरै बवाल छ क्या साथीहरू, बवाल एकदमै मन पऱ्यो मलाई चाहिँ। यहाँ नाइट भ्यू चाहिँ आउने एकछिन मेरो चाहिँ यहाँ टार्गेट थियो, अब आफ्नो टार्गेट चाहिँ पुरा भयो फाइनली साथीहरू होइन। अब एकछिन यहाँ चाहिँ भिडियो सिडियो बनाएर त्यसपछि यहाँ देखाउने छु तपाईँहरूलाई चारैतिरबाट। अनि यो चाहिँ मेन नत्र भने ए जाऊँ जाउँ, यहाँ चाहिँ जेब्रा क्रसिङ गरेर जानुपर्छ फेरि, नत्र भने हाम्रो नेपालको कानुन तपाईँलाई जानु भन्छन्। आएर जाममा उडाइदियो भने चाहिँ फेरि के हुन्छ भने चाहिँ के हुन्छ के हुन्छ होइन। अब यहाँ ब्रिज चाहिँ बबालै छ। अब त्यही हो, आमामा, राति राति तरुनीहरू पनि यहाँ लाइन रहेछन्। रुको रे जरा एकछिन, उडाउला फेरि। झिलिमिली चाहिँ अझै राम्रोसँग देखिया छैन। आमामामा, उताबाट यहाँ चाहिँ अलि साफ साफ गरिदियो भए झन् खतरा झिलिमिली देखिने होइन, साफै छैन होइन। दिन दिउँसो आयो भने चाहिँ यहाँ चाहिँ पुरा धेरै धेरै मात्रै देखिन्छ यो बत्तीहरूमा। पुरै अझ भएन क्या यार यहाँको, अझ पुरा आधी आधी त उतापट्टि राम्रोसँग झिलिमिली देखाउनु पर्ने। त्यही हो, जस आफ्नो सोचेको कुरा पुरा भयो भने चाहिँ खुसी लाग्दो रहेछ कि। यहाँ चाहिँ मलाई आएर चाहिँ एकदमै रमाइलो लागेको छ। एकछिन चाहिँ यतैतिर बिताउनु पर्छ अनि हामी टाइम चाहिँ एकछिन बिताउँछौँ यतैतिर, कहाँनिर बस्ने हो भनेर। यतातिर चाहिँ त्यही हो काठमाडौँको जाम, के भन्ने अब यहाँ कम त यहाँ समस्या पऱ्यो बेला झन् यस्तो जाम भयो भने दिमाग खराब हुन्छ क्या। यहाँ चाहिँ पुरा जस रमाइलो छ भनौँ न, ट्राफिक छ यहाँ चाहिँ। अब राति राति चाहिँ त्यही हो साथीहरू, मलाई चाहिँ जे होस् ब्रिज चाहिँ दामी रहेछ गाइडहरू होइन। त्यही भएर चाहिँ अब हामी चाहिँ यता भिडियो सिडियो बनाएर चाहिँ बाटोतिर लागिसकेको छौँ होइन। अब एकछिनमा चाहिँ रुमतिर अलिक टाइम लाग्छ, यहाँबाट चाहिँ टाढै छ रुममा पुग्नुको लागि चाहिँ हामी जाँदैछौँ बाटोमा होइन। त्यही हो साथीहरू, अब जे होस् अब राति राति यताउता गयो भने यताउता झिलिमिली, आमामामा यता हेऱ्यो झिलिमिली, उता हेऱ्यो झिलिमिली पुरा होइन। भर्खर भर्खर गाउँबाट आउँदाखेरि त झन् स्वर्गै पुगे जस्तो हुन्छ क्या साथीहरू होइन। त्यही भएर चाहिँ अलिकता त्यही हो, अब एकदम नाइट हिँड्दाखेरि चाहिँ एकदम जे होस् रमाइलो हुन्छ होइन। यी चारैतिर झिलिमिली मात्रै देखिन्छ, आमामामा। के कुरा गर्ने क्या, तारिफ गरेर के फाइदा छैन। अब त्यही हो, यहाँ चाहिँ पहिला चाहिँ राति चाहिँ झिलिमिलीलाई लाग्छ, अब बिस्तारै बिस्तारै गयो भने चाहिँ अब त्यही हो, फेरि किलिबिली हुन्छ। यो सहरमा चाहिँ अब बस्नु छ भनेपछि अलि पैसा चाहिन्छ, त्यो सबैभन्दा ठुलो कुरो। अनि मुख्य कुरा चाहिँ त्यही हो सहरको होइन, मेन सिटी नेपालको काठमाडौँ होइन सिटीको यो चाहिँ नाइट भ्यू है। अब ड्रोन माथि सुर्र देखाउन माथितिर होइन। अब त्यही हो, अब यो नाइट भ्यू चाहिँ यति देखाउन सकिन्छ। मेन रोड चाहिँ यही हो, मेन हाइवे भनेको चाहिँ। अब हामी चाहिँ राति राति हिँडेको छौँ, ट्राभल गर्दैछौँ हामी दुईजना भाइ होइन। हामी दुई भाइ चाहिँ उता गएर आएको थियौँ, दिनभरि कता कता डुलियो डुलियो, अनि राति चाहिँ त्यही हो, अहिले घरतिर जाँदैछौँ, रुमतिर जाने लागेको छौँ। यहाँ चाहिँ पुरा बाटोमा नि एकदमै खतरा आएको रहेछ। फाइनली साथीहरू हामी चाहिँ अब घर पुग्न आँटिसकेको छौँ। अब यहाँ चाहिँ पुरा दिनभरि घुमी घुमी पुरा खुट्टा यहाँ दुख्ने भइसक्यो हाम्रो चाहिँ होइन। अब त्यही हो साथीहरू, अब एकछिनमा चाहिँ हामी रुममा पुग्नेवाला छौँ। अब यहाँ चाहिँ त्यति देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिकता बजार जस्तो चाहिँ छैन, अलिकता यसमै आएको छौँ, गाउँ गाउँ टाइपकोमा क्या, खासै गाउँ चाहिँ भन्न मिल्दैन, अलिकता पछाडि छ, त्यही भएर चाहिँ अलिकता देखाइन्न, अलि बजार झिलिमिली चाहिँ देखिन्न होइन। अनि त्यो साथीहरू आजको भिडियो चाहिँ यति नै। अब हिजो अस्तितिर चाहिँ भिडियो हाल्न पाएन होइन, अलिकता प्रब्लम हुन्छ नि सबै कुरा होइन, त्यो चाहिँ भनिराख्न चाहिँ पर्दैन। त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, कुरो त्यही हो चिल पारामा। अनि भिडियोहरू चाहिँ अब अझै पनि अलिकति म चाहिँ डेली हाल्न पाउँदैन, म हाल्छु होला। अब त्यही हो, अब यहाँबाट चाहिँ एक हप्ता घर गएपछि चाहिँ त्यहाँबाट चाहिँ लगभग लगभग डेली डेली चाहिँ नभए पनि दुई तिन दिनपछि चाहिँ हाल्छु। त्यही हो, अब माया चाहिँ नमारिदिनु होला, सबभन्दा कुरो चाहिँ त्यही हो ठुलो भने चाहिँ है। ल आजको भिडियो यति नै, Tata bye bye tata.